प्रभु भोजको दिन पनि छ हैन। र आज हामी विभिन्न ठाउँमा यहाँ बाट आज शनिबारको सङ्गतिमा हामी आएका छौँ। र आज चाहिँ छोटो है, समय हामीसँग धेरै छैन, यद्यपि आज हामी छोटो परमेश्वरको सन्देशबाट हामी बोल्ने कोसिस हामी गर्दैछौँ है। मिसन अर्थात् सुसमाचार प्रचारको सन्दर्भमा हामी कुरा गर्दैछौँ है। आज हामीले समग्रमा यो बृहत विषय हो, तर हाम्रो छोटो समयमा हामीले अलिकति सबै कुराहरूलाई छुने कोसिस हामी गर्नेछौँ। हालेलुया है। मिसन अर्थात् सुसमाचार प्रचार। हामी मत्ती 9:37 पद पढेर आजको वचनलाई हामी है अगाडि बढाउन चाहन्छौँ हैन। मत्ती 9:37 के भन्छ भने, तब उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू चाहिँ थोरै छन् है। र यहाँनिर येशू त्यहाँ भिडलाई देखेर यहाँ उहाँ चाहिँ एकदम दयाले भरिनु भएको छ। अनि त्यहाँनिर भिडहरू चाहिँ एकदम गोठाला बिनाको भएर त्यहाँ चाहिँ छरपस्टिएका छन्। अनि ती भिडलाई देखेर येशूले चाहिँ चेलाहरूलाई भन्नुभएको छ, त्यहाँ फसल चाहिँ प्रशस्त छ तर खेतालाहरू चाहिँ के छन्? थोरै छन् है। फसल चाहिँ के छन्? प्रशस्त छन् तर खेतालाहरू चाहिँ के छन्? थोरै छन् हैन। त्यसकारण प्रभु येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई मिसनको विषयमा, सुसमाचार प्रचार गर्ने विषयमा चाहिँ उहाँले जोड दिनुभएको छ, केन्द्रीकृत गर्नुभएको छ हैन। र आज हामी यहाँ यति धेरै विश्वासीहरू छौँ मण्डली हलभित्र पहिलो सेवामा हैन। र हामीले येशू ख्रीष्टले जुन एउटा मिसनको कुरा उहाँले सुरु गर्नुभयो, मिसनलाई उहाँले अगाडि बढाउनु भयो, सुसमाचार प्रचारको कामलाई उहाँले अगाडि बढाउनु भयो, त्यो काम आज हरेक विश्वासीको पनि दायित्व हो र हरेक विश्वासीको पनि जिम्मेवारी हो भन्ने कुरा चाहिँ आज हामी केन्द्रित हुन चाहन्छौँ। संसारमा यहाँ चाहिँ विभिन्न के छन्? समस्याहरू छन् हैन। संसारमा चाहिँ विभिन्न के छ? समस्याहरू छन्, महामारी छन् हैन, रोगहरू छन्, लडाइँहरू भइराखेको छ, प्राकृतिक प्रकोपको कुराहरू भइराखेको छ, महँगीका कुराहरू भइराखेका छन्, विभिन्न राष्ट्रहरूमा आर्थिक सङ्कट क्राइसिसहरू भइराखेको छ हैन, राजनीतिक पोलिटिकल क्राइसिस, राजनीतिक सङ्कटहरू भइराखेका छन् हैन। अनि यी सबै परिस्थितिले गर्दाखेरि आज मानिसहरूको बिचमा के छ? चरम निराशा छ, चरम किसिमको समस्या छ, सङ्कटग्रस्त अवस्था छ, अशान्ति छ। अनि सङ्कटहरूको बिचमा मानिसहरूले एउटा शान्ति र आशा चाहिँ खोजिराखेका छन् हैन, चङ्गाई खोजिराखेका छन्, सुसमाचार खोजिराखेका छन्, असल खबर सुन्न चाहिराखेका छन्। किनभने मानिसहरू अन्धकारको बन्धनमा छन्, दियाबलसको बन्धनमा छन् हैन। मानिसहरूलाई चाहिँ अहिले स्वतन्त्रता चाहिएको छ, मानिसहरूलाई आशा चाहिएको छ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, आशा नभएको अवस्थामा, निराशाको समयमा, अन्धकारको बिचमा, कन्फ्युजन अथवा त्यो गोलमालको बिचमा त्यहाँ एउटै मात्र आशा बाँकी रहेको छ। त्यो आशा चाहिँ येशू प्रभु हुनुहुन्छ। त्यसकारण आज हरेक विश्वासीहरूको लागि चाहिँ है हामी चुनौती छ यसमा हैन। ख्रीष्टमा हाम्रो निम्ति आशा छ, ख्रीष्टमा हाम्रो निम्ति शान्ति छ हैन, ख्रीष्टमा हाम्रो पापबाट क्षमा छ, ख्रीष्टमा हाम्रो निम्ति चाहिँ हैन यो सबै विश्वासीहरूको निम्ति के हो त? खुसीको समाचार हो यो हैन। यो अब विश्वासीहरूको निम्ति यो खुसीको समाचार हो, किनभने विश्वासीहरूसँग यो छ, तपाईसँग यो छ, किनभने तपाईँले चङ्गाई पाउनुभएको छ, तपाईँले छुटकारा पाउनुभएको छ, तपाईँले मुक्ति पाउनुभएको छ, तपाईँले शान्ति पाउनुभएको छ, तपाईँले आशिष पाउनुभएको छ। हालेलुया। तपाईँसित यो कुरा छ। जे कुरा तपाईँले पाउनुभएको छ त्यो कुरा चाहिँ अब बाँडचुँड गर्नुपर्छ, त्यो कुरा अरूलाई दिनुपर्छ। तपाईँले मात्रै त्यो उपभोग गर्ने होइन, तपाईँले मात्रै आफूमा त्यो सीमित राख्ने कुरा होइन। येशूले पनि नयाँ करारमा जतिजनालाई चङ्गाई गर्नुभयो, जतिजनालाई असल काम गर्नुभयो, उहाँले ती मानिसहरूलाई भन्नुभयो, जाऊ तिमीहरूको छिमेकीलाई बताऊ, तिमीहरूको आफ्नो मानिसहरूलाई बताऊ के कुरा भइराखेको छ, त्यो कुरा उनीहरूलाई बाँडचुँड गर। त्यसकारण आज हामी हरेक विश्वासीको चाहिँ दायित्व छ, जिम्मेवारी छ, हैन? किनकि मिसन अथवा सुसमाचार प्रचारको लागि किन त त्यो किन आवश्यक छ भन्दाखेरि हामी सबैजना मिसनको लागि बोलाइएका छौँ, हैन? सबै विश्वासीहरू चाहिँ मिसनको लागि तपाईँ बोलाइनु भएको छ, उद्देश्यको निम्ति तपाईँ बोलाइनु भएको छ, योजनाको लागि तपाईँ बोलाइनु भएको छ, है। हामी चाहिँ उद्देश्यमा उद्देश्य अनि योजना पूर्ण तरिकामा तपाईँलाई परमेश्वरले सृष्टि गर्नुभएको छ, हैन? अनि हामी कुनै एउटा गन्तव्यको लागि परमेश्वरले हामीलाई निर्मित गर्नुभएको छ। तपाईँसँग एउटा लक्ष्य चाहिन्छ, तपाईँको निम्ति एउटा योजना परमेश्वरले बनाउनु भएको छ, परमेश्वरले तपाईँको निम्ति एउटा योजना तयार गर्नुभएको छ। तपाईँलाई यहाँ ल्याउनु, तपाईँलाई यहाँ बोलावट गर्नु, तपाईँलाई यहाँ तपाईँ यो भवनभित्र हुनु, परमेश्वरको उद्देश्य तपाईँको जीवनमा छ, परमेश्वरको योजना तपाईँको जीवनमा छ, हैन? त्यसकारण यहाँनिर हरेक विश्वासी के छ त? उद्देश्यपूर्ण जीवनमा बाँच्नु पर्दछ भनिएको छ। तपाईँलाई परमेश्वरले उद्देश्यको निम्ति के गर्नुभएको छ? बोलाउनु भएको छ। हरेक विश्वासी चाहिँ उद्देश्यपूर्ण, उद्देश्यको निम्ति, हैन, लक्ष्यको निम्ति हामी बाँच्नु पर्दछ, हैन? त्यसकारण यहाँ एउटा उदाहरण छ। एकजना मान्छेलाई त्यहाँ एक ठाउँमा इन्टरभ्यू अथवा अन्तर्वार्ता लिएको थियो र त्यो मान्छेलाई चाहिँ उसले अन्तर्वार्ता लिँदाखेरि उसले के भनेको थियो भने, उसलाई भनेको थियो कि तिमी चाहिँ अब तिम्रो जीवनको उद्देश्य के हो भन्दाखेरि चाहिँ उसको जीवनको उद्देश्य चाहिँ उसले म धेरै एकदम राम्रो पढ्ने, धेरै पढ्ने, धेरै पढ्ने भनेर भन्थ्यो के। अनि त्यसपछि तिमीले धेरै पढेर के गर्छौ? धेरै पढेर चाहिँ म धेरै पैसा कमाउने जागिर खान्छु, होइन? त्यसपछि तिमीले के गर्छौ, होइन? एकपछि अर्को प्रश्न चाहिँ त्यहाँ सोधिँदै गयो। अनि उसलाई चाहिँ म धेरै पैसा कमाउँछु अनि धेरै पैसा कमाएपछि चाहिँ म बिहा गर्छु, होइन? अनि बिहा गरेपछि के गर्छौ? बिहा गरेपछि सन्तान जन्माउँछौ। सन्तान जन्माएपछि के गर्छौ? त्यसपछि उनीहरूलाई चाहिँ हुर्काएर राम्रो पढाएर, राम्रो पढाएर राम्रो ठाउँमा लगाउँछु। त्यसपछि के गर्छौ? त्यसपछि म बुढा हुन्छु। त्यसपछि के गर्छु? अनि म मर्छु, है। अनि यो त्यो मान्छेको जीवनको उद्देश्य तपाईँले देख्नुभयो नि, होइन? अनि तपाईँको जीवनको उद्देश्य पनि यस्तै हो। कतिजनाको यति हो तपाईँको जीवनको उद्देश्य? हात उठाउनुहोस् त। लाजले हो कि नउठाएको? त्यति मात्र होइन नि त हाम्रो जीवनको उद्देश्य, होइन? हाम्रो जीवनको लक्ष्य त्यति मात्र होइन, होइन? किनभने परमेश्वरले, होइन, तपाईँको निम्ति विशेष योजना र उद्देश्य राख्नु भएको छ, है। त्यसकारण हामी त्यति एउटा बच्चा जन्माउने, बिहा गर्ने, अब हुर्काउने, बढाउने, तिनीहरूलाई ठिक ठाउँमा लगाउने त एउटा पशु प्राणीहरूले पनि गरिहाल्छ नि, होइन? हो कि होइन? चार खुट्टे पशुले पनि गर्छ, दुई खुट्टे पक्षीहरूले पनि गर्छन्, होइन? सबैले गर्छन्। त्यो नर्मल प्रक्रिया हो, प्राकृतिक प्रोसेसको कुराहरू हो यिनीहरू, होइन? प्रक्रियाको कुराहरू हुन्। त्यसले गर्दाखेरि हामी चाहिँ पशुहरूभन्दा विशेष प्रकारले सृष्टि गरिएका प्राणीहरू हौँ। हालेलुया। पशुहरूभन्दा विशेष प्रकारले सृष्टि गरिएका प्राणीहरू हौँ। त्यसकारण उद्देश्यपूर्ण जीवन बाँच्नु हरेक विश्वासीको खाँचो हो। तपाईँको जीवन उद्देश्यपूर्ण हुनु पर्यो। तपाईँ के को लागि बाँच्नु भएको छ यो संसारमा, होइन? कतिजना त अझ बाँच्न पनि मन छैन भन्छन्, होइन? म त मर्छु भन्छन्, मर्न मर्न मन लाग्छ भन्छन् कतिजनाले। कतिजना मर्न मन लाग्छ आज लागेछ? त्यो आफै मर्ने, त्यो आफूले आफूलाई हत्या गर्ने मान्छे त्यो अपराधी हो, त्यो नरकमा जान्छ भन्छ बाइबलले, त्यो स्वर्गमा जाँदैन। त्यसकारण आज विश्वमा लगभग 8 अरब मानिसहरू छन्। कति मानिसहरू छन्? विश्व जनसङ्ख्यामा आज 8 अरब मानिसहरू छन्, होइन? अनि 8 अरब भनेको त धेरै मानिसहरू हो नि, होइन? जनसङ्ख्या तीव्र गतिमा बढिराखेको छ।
त्यसकारण आज यी समस्याको वृद्धिसँगै आज मण्डलीहरूलाई, विश्वासीहरूले यो च्यालेन्ज लिनुपर्ने अवस्था आएको छ, चुनौती लिनुपर्ने अवस्था आएको छ। यहाँनिर हितोपदेशको 29:18 भन्छ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्, तर जसले व्यवस्था पालन गर्छ त्यो धन्यको हो। हालेलुया। दर्शन नभएको ठाउँमा, लक्ष्य नभएको ठाउँमा, उद्देश्य नभएको ठाउँमा मानिसहरू नाश हुन्छन् भनेको छ। आज कति मानिसहरू है, येशूले पनि त्यहाँ चेलालाई भन्नुभयो, भिड बिना मानिसहरू चाहिँ, भिडहरू चाहिँ गोटाला बिना त्यहाँ बढालिएका थिए, गोटालाहरू थिएन, होइन? अनि यहाँ हितोपदेशले पनि भन्छ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्, मानिसहरू नाश हुन्छन्। अनि व्यवस्था पालन गर्नेको निम्ति चाहिँ त्यो धन्यको, त्यो आशिषित मानिस हो। मिसन दर्शन लिने मान्छे चाहिँ आशिषित मानिस हो, त्यो धन्यको मानिसहरू हो। हालेलुया। है, त्यसकारण आज हरेक विश्वासीहरूको जीवनमा चुनौती छ। आज विश्वमा है, विभिन्न मानिसहरूको जनसङ्ख्या 8 अरब मानिसहरू भयो भन्ने कुरा अघि हामीले हेऱ्यौँ। र 8 अरब मानिसहरूमध्ये है विश्वमा 1/3 मानिसहरू इसाई छन्, प्रभुलाई विश्वास गर्ने भनेर भनिन्छ जनसङ्ख्याको पपुलेसनको हिसाबमा, होइन? अनि त्यसै गरी सुसमाचार नसुनेका है, यहाँ के भनेछ, 1/3 विश्वास गर्ने मानिसहरूको चाहिँ सुसमाचार विभिन्न माध्यमबाट सुनेका छन् यहाँ, है। अनि विश्वमा 1/3 विश्वास नगर्ने मानिसहरूले चाहिँ सुसमाचार सुनेकै छैनन्, है। त्यसकारण यहाँ विभिन्न किसिमको प्रतिशतमा मानिसहरू सुसमाचार नसुन्ने मानिसहरू कति धेरै छन् भन्ने कुरा देखिन्छ, होइन? प्रभुको बारेमा नसुन्ने मान्छे कति प्रतिशत छ भन्ने कुरा त्यहाँ देखिन्छ, कति धेरै छन्, होइन? 33%, 1/3 है। अनि 1/3 भनेको चाहिँ 33% हो, होइन? अनि यहाँ विभिन्न माध्यमबाट मानिसहरूले सुसमाचार सुने, होइन? तर कतिले विश्वास गरे, कतिले गरेन, होइन? अनि 1/3 चाहिँ विश्वासी भनेर भनिराखेका छन्। त्यस कारणले आज हामी 8 अरब मानिसहरूको बिचमा, होइन, हामी छौँ। त्यसमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ, है। 8 अरबमध्ये तपाईँ पनि कतिजना हुनुहुन्छ? एकजना मान्छे हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि आज मण्डलीको लागि के छ, च्यालेन्जिङ विषयहरू, वस्तुहरू आइराखेका छन्। तपाईँ विश्वासी हो कि होइन? कतिजना विश्वासी हो? सबै हो है? सबै हो? विश्वासी हो कि चेला हो? र त्यसकारण यहाँ विश्वमा झन्डै कतिजना भने चाहिँ विश्वमा 3500 जातिहरूले चाहिँ अझै सुसमाचार सुन्ने मौका पाएका छैनन् भन्ने तथ्याङ्कहरू छ, है। संसारमा विभिन्न जाति मानिसहरू छन्, तर विश्वमा 3500 जातिहरूले चाहिँ के गर्ने मौका पाएका छैनन्? सुसमाचार सुन्ने मौका पाएका छैनन्, होइन? त्यसकारण आज नेपालको जनसङ्ख्या कति हो त? 2078 को जनगणना अनुसार, होइन, हामीले त्यहाँ हेर्दाखेरि 2 करोड 91 लाख, होइन, 92,480 जना मान्छेहरू छन् नेपालमा। घटेको हो कि या यो तथ्याङ्क जनगणना सही किसिमले कलेक्सन नगरेको त्यो हामी जान्दैनौँ, होइन? 2 करोड 91 लाख 92,480 मान्छेहरू छन् नेपालमा। त्यो मध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तपाईँले आफ्नो नाम टिपाउनु हो नि जनगणनामा? टिपायो हो? टिपायो भने तपाईँ यहाँ छ यो नम्बरमा, टिपाएको छैन भने यो नम्बरभित्र छैन, तपाईँ हराउनु भयो जनगणनामा। त्यसकारण जनसङ्ख्या चाहिँ 2 करोड 91 लाख 92,480 जना मानिसहरू छन् जनगणना अनुसार। तर प्रपर ढङ्गमा यसको डाटा कलेक्सन भएको छैन होला जस्तो लाग्छ मलाई। 3 करोडभन्दा बढी मानिसै हुनुपर्छ नेपालमा, होइन? र कसले मिसन तथा सुसमाचार काम गर्ने भन्दाखेरि हरेक मण्डलीले, कसले? हरेक मण्डलीले, अनि हरेक मण्डलीमा रहेका मानिसहरूले, अनि हरेक मानिस जसले येशूमा विश्वास गरेका छन्। यो मिसनको काम गर्ने मान्छे को हो? प्रचार गर्ने को हो? को हो? को भनेको छ यहाँ? हरेक विश्वासी को अरे? तपाईँ हो कि होइन? हामी भनेर भन्नुहोस्। हालेलुया। तपाईँलाई परमेश्वरले बोलाउनु हुँदा उद्देश्यका साथ बोलाउनु भएको छ, मैले भनिरहेको छु। हरेक विश्वासीले प्रचार गर्नुपर्छ, हरेक विश्वासीले मिसन बोक्नुपर्छ, हरेक विश्वासीले सुसमाचार बाँड्नुपर्छ। हालेलुया। तपाईँले आफूले पाएर हुँदैन, आफूले मात्रै चङ्गाइ पाएर हुँदैन, आफूले मात्रै मुक्ति पाएर हुँदैन, आफूले मात्रै शान्ति पाएर हुँदैन, आफूले मात्रै आशिष पाएर हुँदैन। तर हामी आफूले पाएको कुरा आशिष अरूलाई पनि बाँड्नुपर्छ। हालेलुया। अरूलाई पनि। त्यसकारण तपाईँ हरेक विश्वासीहरू मिसन हो, मिसनरी हो। तपाईँ के अरे? मिसनरी। तपाईँको छिमेकीको लागि, तपाईँको साथीको लागि, तपाईँको काम अफिसमा, तपाईँको चाहिँ जागिरको क्षेत्रमा, तपाईँको स्कुलमा, तपाईँको कलेजमा, तपाईँको व्यापार क्षेत्रमा, तपाईँको उद्योग धन्दामा, तपाईँको कृषि क्षेत्रमा, जहाँ तपाईँको ड्राइभिङ गर्ने क्षेत्रहरूमा, तपाईँ जहाँ जहाँ हुनुहुन्छ नि त्यहाँका मानिसहरूको निम्ति तपाईँ मिसनरी हो। हालेलुया। तपाईँले त्यहाँका मानिसहरूलाई तपाईँको परमेश्वरको प्रेम बाँड्नुपर्छ, परमेश्वरको सन्देश तपाईँले बाँडचुँड गर्नुपर्छ, तपाईँले पाएको आशिष उनीहरूको जीवनमा पनि प्रवाह गर्नुपर्छ, अन्धकारको शक्तिबाट तिनीहरूलाई छुटकारा दिनुपर्छ। हालेलुया। ओ हालेलुया। तपाईँले मात्रै मुक्ति पाएर हुँदैन, तपाईँले अरूलाई पनि तपाईँ मुक्ति बाँड्नुपर्छ। हालेलुया। तपाईँ मात्रै निको भएर हुँदैन, अरू पनि निको हुनुपर्छ। तपाईँले मात्रै आशिष पाएर हुँदैन, अरूलाई पनि आशिष बाँड्नुपर्छ, होइन? यहाँ डेभिड लिभिङस्टोन भन्ने एकजना व्यक्ति छन्। उनले के भनेका छन् भने परमेश्वरको एकमात्र पुत्र हुनुहुन्थ्यो र उहाँ चाहिँ मिसनरी हुनुहुन्थ्यो भनेर भनेको छ उनले, है। परमेश्वरको एकजना मात्रै पुत्र हुनुहुन्थ्यो, उहाँ चाहिँ के हुनुहुन्थ्यो? परमेश्वरको कतिजना हुनुहुन्थ्यो? एकजना। तपाईँहरूको कतिजना छन्? 10 जना, 12 जना, 14 जना, 7 जना, 8 जना, कम्तीमा 2 जना, कम्तीमा 1 जना होला कोही कोहीको, होइन? त्यो पनि के समस्याको कारण, नत्र भने 4-5 भन्दा कम्ती छैन। विकास राम्रै गर्नुभएको छ तपाईँहरूले, होइन? त्यो विकास गरेर मात्रै भयो त। यहाँ हरेक मानिसले उद्देश्यमा समात्नु पर्यो। हालेलुया। तिनीहरूलाई ठिक लक्ष्यमा लगाउनु पर्यो, होइन? परमेश्वरको पुत्र चाहिँ के हुनुहुन्थ्यो? एकजना हुनुहुन्थ्यो अनि उहाँ मिसनरी हुनुहुन्थ्यो। यूहन्ना 3:16 भन्छ नि, है, उहाँको आफ्नो एकलौटे पुत्रलाई के गर्नुभयो? यस संसारमा पठाउनु भयो, होइन? जसले उहाँमाथि विश्वास गर्छन् तिनीहरूले के पाउँछन्? मुक्ति पाउँछन्, कोही पनि मानिस नाश हुँदैनन् भनेको छ, होइन र? र त्यसको अर्थ येशू यस संसारमा मानिस बनेर के गर्नुभयो? आउनुभयो। हालेलुया। मानिस बनेर उहाँ आउनुभयो। उहाँले यस संसारमा मिसनको काम जारी राख्नुभयो। उहाँले रोगी बिरामीलाई चङ्गाइ गर्नुभयो, भूत आत्मा पिशाच प्रेत मसान लागेकाहरूलाई छुटकारा दिनुभयो। हालेलुया। विश्वासीहरू देखेर चाहिँ भूतहरू डराउँछन्, भूतहरू तपाईँबाट टाढै राख्छन्, है। हिजो अस्ति हामी एक सङ्गतिमा गएका थियौँ अनि उहाँले कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँको घरको सानो छोरी उहाँ सायद पछाडितिर हुनुहुन्छ होला, हाम्रो मतिराई, होइन? उहाँको घरमा उहाँको त्यो बहिनीको छोरीले, होइन, पहिले उहाँ यहाँ मण्डलीमा आएर सायद ग्रहण पनि गर्नुभएको होला, सायद आज आउनु भएको छ छैन? कौसीतिर जाँदाखेरि त्यत्रो दारा भएको, यत्रो परेको कपाल भएको भूत देखेँ, अनि त्यो देखेको कारण अरू मान्छे पनि जान डराउँछ अरे त्यहाँ, होइन? तपाईँले पनि अन्य जाति हुँदा देख्नु भएको थियो होला नि भूत, होइन? देखाएको छ कि छैन? देखाएको छ?
प्रत्यक्ष देख्नु भएको छ? कतिले देख्नु भएको छ? धेरैले देख्नु भएको छ। मैले देखेको छु। म हो विश्वास गर्नुभन्दा अगाडि मैले थुप्रो देखेको छु त्यस्तो है। एक राति यसो बाहिर निस्केको, राति मध्ये झन्डै 9-10 बजेको, 9:30तिर बजेको थियो, ढोकाबाट यसो निस्केको त एउटा मान्छे पलेटी गाएर यसो हेरिरहेको थियो मलाई त। म त चिच्चाएर भित्र छिरेको है, भित्रबाट अगुल्टो आमाले फालेको, पछि बत्ती बालेर हेरेर आएको त कोही पनि छैन त्यहाँ। आँखा हेरिरहेको थियो मान्छे जस्तै, माथिल्लो घरको त्यो छिमेकीको छोरा जस्तै क्या बसिरहेको नि, होइन होइन। राति त्यो एकदम दौरा ओसारेको त्यो बर्खा मासको लागि राति सेतो मान्छे टुई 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 हिँडेर उता आयो, म त फर्केर भित्र छिरेँ। यस्तो त कति एकचोटि मध्यरातमा 12 बजी हामी बाटोमा उकालो लागेका थियौँ, यत्रो यत्रो त्यो सिंहको जस्तो आँखा पारेर त्यो सिंह जस्तो बसिरहेको थियो बाटोमा। त्यो गाउँको अर्को मुखिया पनि हुनुहुन्थ्यो, हामी सँगसँगै गएको, लो पछाडि हेर्नु हुँदैन भनेर दौडेको दौडेको एक साथमा उकालो नकाटिकन स्यासेर मेरो घर पुगेर छिरेको है। हाम्रो बुवा झाँक्री हुनुहुन्थ्यो 30 वर्ष, उहाँ विश्वास गर्नुभयो होइन, हरेक पूर्णिमा ठोक्नुपर्छ ढ्याङ्ग्रो है। म त्यस्तो के के कति देखिन्थ्यो गाउँमा त्यो, तर विश्वास गरेपछि यस्ता कुरा चाहिँ हाम्रो नजिक आएको छैनन्। हालेलुया। तर प्रभुले छुटकारा दिनुभयो। हालेलुया। स्वतन्त्र दिनुभयो। तपाईँलाई देखेर शैतानहरू डराउँछन्, शैतान तपाईँको नजिक आउँदैन, छुटकारा हुन्छ तपाईँलाई। हालेलुया। शान्ति हुन्छ तपाईँलाई। कुनै झाँक्रीले तन्त्र मन्त्र टुना मुना तपाईँलाई लगायो भने पनि तपाईँलाई छुँदैन त्यसले। हालेलुया। बाइबलले त्यही भन्छ। त्यसकारण तपाईँको निम्ति आज च्यालेन्जको कुरा यही हो होइन, तपाईँको निम्ति यही हो कि तपाईँले चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो, चङ्गाई दिनुभयो, भूत प्रेतहरूलाई लागेको मानिसलाई छुटकारा दिनुभयो, तिनीहरूको पाप क्षमा दिनुभयो, उहाँहरूलाई चाहिँ क्रुसमा सबै पापी मानिसहरूलाई उहाँ मर्नुभयो, चिहानमा गाडिनुभयो, अनि तेस्रो दिनमा उहाँ मृत्युलाई जितेर बौरी उठ्नुभयो। हालेलुया। ओ हालेलुया। यही हो सुसमाचार होइन? उहाँले यही मिसन पुरा गर्न आउनुभएको होइन? हो नि। त्यसकारण मिसन उहाँ पुरा गर्न आउनुभयो। हालेलुया। यहाँ है विङ्की है प्र्याट्नी भन्ने एकजना विद्वान हुनुहुन्छ है, प्रभुका जन, उहाँले भन्नुभएको छ प्रत्येक इसाई मिसनरी हुन् र प्रत्येक ख्रिस्टलाई विश्वास गर्नेहरू मिसन क्षेत्र हुन्, प्रत्येक ख्रिस्टलाई विश्वास नगर्ने क्षेत्रहरू चाहिँ मिसन क्षेत्रहरू हुन्। हालेलुया। प्रत्येक विश्वासीहरू मिसनरी हो, अनि जो जो विश्वास गरेको छैन ती चाहिँ के हो? मिसन क्षेत्रहरू हो। हालेलुया। हरेक विश्वासीहरू के हो त? मिसनरीहरू। र विश्वास नगर्ने सबै के हो? मिसन क्षेत्रहरू हुन्। आमेन। तपाईँको विश्वास नगर्ने साथीहरू छ? विश्वास नगर्ने परिवारहरू छ? विश्वास नगर्ने मानिसहरू छन्? तपाईँ मिसनरी हो अनि तपाईँको ती चाहिँ मिसन क्षेत्रहरू हुन्। प्रार्थना गर्नुपर्छ। हालेलुया। प्रार्थना गर्नुपर्छ, सुसमाचार बाँड्नुपर्छ। हालेलुया। तपाईँको मान्छेलाई तपाईँको गाउँमा तपाईँको ठाउँमा मिसन तपाईँले सुरु गर्नुपर्छ। हालेलुया। हालेलुया। जब तपाईँले रोप्नुहुन्छ उम्रिन्छ। हालेलुया। उम्रिन्छ, फल दिन्छ। हालेलुया। है, त्यसकारण प्रभुले तपाईँ र हामीलाई महान आज्ञा दिनुभएको छ। आज तपाईँको दायित्व के हो? तपाईँको जिम्मा के हो आज? होइन, मत्ती 28:19-20 येशूले के भन्नुभयो है? तपाईँले हेर्नुहोस्, यहाँ तपाईँको टिभीको स्लाइडमा आइराखेको छ है, स्क्रिनमा आइराखेको छ यी सबै स्लाइडहरू आज। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। हालेलुया। पिता, पुत्र, पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियौ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। हालेलुया।
येशूले चेलाहरूलाई दिनुभएको महान आज्ञा हो यो, जाऊ है। यसकारण जाऊ। कहाँ जाने? तपाईँ जहाँ जानुहुन्छ त्यो तपाईँको मिसन क्षेत्र हो है। सायद तपाईँ अफिसमा काम गर्नुहुन्छ, त्यो तपाईँको मिसन क्षेत्र हो। तपाईँको सहकर्मीहरू चाहिँ तपाईँको मिसन क्षेत्रहरू हुन्। सायद तपाईँ स्कुल पढ्नुहुन्छ, विद्यालय कलेज पढ्नुहुन्छ, त्यो तपाईँको मिसन क्षेत्र हो। सायद तपाईँ जागिर उद्योग धन्दा गर्नुहुन्छ, त्यो तपाईँको मिसन क्षेत्र हो। जानुहोस्, प्रभुको महान आज्ञालाई पालन गर्ने, पिता पुत्र अनि के गर्ने रे तिनीहरूलाई? के बनाउने अरे? विश्वासी बनाउने भनेको छ यहाँ। साधारण विश्वासी मात्रै बनाउने हो? होइन, चेला बनाउनु भनेको छ यहाँ। ख्रिस्टको चेला बनाउने काम गर्नुपर्छ। विश्वासीले मात्रै काम दिँदैन। जहिले पनि लिटो खुवाउनै पर्ने, जहिले पनि बच्चा जन्मेपछि लिटो मात्रै खुवाउने, 10 वर्ष भइसक्यो लिटो, 18 वर्ष भइसक्यो नागरिकता झिकिसक्यो लिटो दुध, साह्रो कुरा त चपाउनै सक्दैन, पुन्टेको पुन्टे। बाबु भन्दा 22 वर्ष पुग्यो कोक्रोमा बुनेर हिँड्नुपर्ने। आमाहरूलाई कस्तो लाग्छ होला, बाउहरूलाई कस्तो लाग्छ होला? तपाईँको बच्चा 22 वर्ष भइसक्यो, दुध मात्रै खान्छ, लिटो मात्रै खान्छ, बोक्नुपर्छ, डाइपर लाउँछ, खुसी लाग्छ? आमा बाबा मेरो छोरो मेरो छोरी 22 वर्ष बोक्नुपर्छ, लिटो खान्छ, क्या ताली ठोक्नुहुन्छ तपाईँ? के हुन्छ? दुःख लाग्छ कि? दुःख लाग्दैन? दुःख लाग्छ होइन? परमेश्वरले पनि मण्डली निस्किएका विश्वासीहरू त्यत्रो हलभरि छन्, ल्याएर लिटो खाइरहेछन्, प्रचार गर्दैनन्, प्रार्थना पनि गर्दैनन्, बाइबल पनि पढ्दैन, जहिले पनि अर्काले खुवाउनु पर्छ, कौ कौ चपाएर खुवाउनु पर्छ। क्या साह्रो गतिलो विश्वासीहरू। प्रभु खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ होला? विश्वास गरेको 22 वर्ष भइसक्यो, अझै पनि अर्काले चपाएरै खुवाउनु पर्ने। यस्तो विश्वासीको लेभलमा हामी आउने होइन। हामी चाहिँ चेला बनाउने। 22 वर्ष, 23 वर्ष, 25 वर्ष पुगेको त कोही कोही त बिहा गरेर बच्चा पनि जन्माइसकेको छ, आफै आमा बुवा भइसकेका हुन्छन्, हो कि होइन? प्रभुले चाहिँ चेला बनाउनु भएको भन्नुभएको छ। तपाईँ र हामीले चेला बनाउने, सुसमाचार प्रचार गर्ने, जाने, सुसमाचार प्रचार गर्ने, चेला बनाउने, त्यसपछि पिता पुत्र पवित्र आत्मामा के गर्ने? बप्तिस्मा के के को नाउँमा अरे? पिता पुत्र पवित्र त्रिएक परमेश्वरको नाममा तिनीहरूलाई पानीको बप्तिस्मा के गर्ने? दिने। अनि त्यसपछि के गर्ने? मैले जे जे कुरा सिकाएको छु हैन, आज्ञा गरेको कुरा तिनीहरूलाई पनि पालन गर्न सिकाउने। हालेलुया। बाइबलमा के के कुरा सिकाइएको छ त? यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने कुरा धेरै छ नि त बाइबलमा, छैन? हो, त्यो मोरल कुरा, नैतिक कुराहरू सिकाउने, धार्मिक कुराहरू सिकाउने, ताकि ती मानिसहरू परिवर्तन होउन्, ती मानिसहरू बदलिन्, ती मानिसहरूलाई आशिष पाउन्। हालेलुया। ख्रिस्टलाई विश्वास गर्नु, ख्रिस्टमा आउनु भनेको धर्म परिवर्तन गर्नु होइन, यो चाहिँ जीवन परिवर्तन गर्नु हो। हालेलुया। तपाईँ पहिले पापी थियो, अब धर्मी हुनु हो। तपाईँ पहिले जड्याउ थियो, अब जाँड नखाएर सिद्ध सत्य मान्छे हुनु हो। तपाईँ पहिले ट्यापे थियो, अहिले ट्यापे नहुनु हो। हालेलुया। तपाईँ बदमास थियो, अहिले सही मान्छे बन्नु हो। तपाईँ चोरी गर्थ्यो, भ्रष्टाचार गर्थ्यो, ठगी गर्थ्यो, अहिले तपाईँ परिवर्तन भएर सत्य मान्छे बन्नु हो। हालेलुया। बाइबलले मानिसलाई असल हुनको निम्ति सिकाउँछ, बाइबलले मानिसलाई परिवर्तन हुनको निम्ति सिकाउँछ। हालेलुया। तपाईँलाई बदल्नको निम्ति सिकाउँछ। हालेलुया। म पनि एउटा बदलिएको मान्छे हो। हालेलुया। तपाईँ पनि एउटा बदलिएको मान्छे हो। हालेलुया। म पनि कुनै समयमा खैनी खाने मान्छे, चुरोट खाने मान्छे, जाँड खाने मान्छे, भाती खाने मान्छे, हुर्रे खाने मान्छे, भुसा खाने मान्छे, बियर खाने मान्छे, भोड्का खाने मान्छे, रम खाने मान्छे, मैले नखाएको केही पनि छैन। सबैको स्वाद मलाई थाहा छ। दुई घ्याम्पा जाँड खाएर पनि हामी मात्दैन थियौँ। दुईजनाले एकचोटि दुई घ्याम्पा जाँड सकाएको हामीले, र मात्दैन, रिमरिम मात्रै भयो। त्यस्ता तोङबा त 4-5 वटा लडाउँथ्यौँ हामी।
तर मात्दैन थियो, रिमरिम मात्रै हुन्थ्यो। नखाने मान्छे चाहिँ एक खायो भने पुर्लुकै लड्छ, त्यो फौदारी गर्छ। तर परमेश्वरले सबै कुराबाट छुटकारा दिनुभयो। हालेलुया। परिवर्तन हुनु हो नि त यो। हालेलुया। यहाँदेखि खैनी त्यहाँबाट यहाँसम्म घुसाउने हामीले, यहाँ यता पनि अझै दाँत कालो छ यहाँ। यो के हो भन्दाखेरि खैनी खाएको पहिले, तर प्रभुले छुटकारा दिनुभयो। हालेलुया। ख्रिस्टलाई विश्वास गर्नु भनेको परिवर्तन हुनु हो। ख्रिस्टलाई विश्वास गर्नु भनेको बदलिनु हो। तपाईँले मिसन बोक्नुपर्छ। हालेलुया। तपाईँ परिवर्तन हुनुपर्छ। हालेलुया। तपाईँ परिवर्तन भएपछि मात्रै अरूलाई परिवर्तन हुनु भन्ने कुरा आउँछ। आफै परिवर्तन भएको छैन, जाँड खाएको छ, चुरोट खाएको छ, खैनी खाएको छ, बेविचार गरेको छ, ठगी गरेको छ, अरूलाई चाहिँ सुसमाचार सुनाउने त्यस्तो प्रभावकारी हुन्छ? मैले चाहिँ जाँड खान्छु तर तिमी चाहिँ नखाऊ न त, येशूलाई विश्वास गर हुन्छ? त्यो हुँदैन, त्यस्तो तरिकाले हुँदैन। पहिले तपाईँ बदलिनुपर्छ। हालेलुया। आज तपाईँ मिसनरी हो भने तपाईँ ख्रिस्टमा बदलिनुपर्छ। हालेलुया। तपाईँ परिवर्तन हुनुपर्छ, अनि मात्रै अरूलाई परिवर्तन हुनुहोस् भन्ने सिकाउनुपर्छ, होइन? परमेश्वरलाई धन्यवाद होस्, प्रभुले हामीलाई परिवर्तन गर्नुभयो। हो हालेलुया। कतिजना परिवर्तन नभएका मान्छे पनि होला नि यहाँ। चर्च आइराख्ने, चुरोट खाइराख्ने, चर्च आइराख्ने, खैनी खाइराख्ने, चर्च आइराख्ने, तोङ्बा तानिराख्ने लुकी लुकी, चर्च आइराख्ने, रक्सी खाइराख्ने। पावलले भनेको छ नि त उहाँ तिमोथीको पुस्तकमा, दाखरस अलिअलि पेटको समस्याको लागि खाऊ भने दिएको छ बोतलका बोतल औषधि भन्दैछ। के औषधि छैन पेटको अहिले? रक्सी नै खानुपर्छ? मेडिकलहरूमा औषधि छैन? औषधि छ नि है। पावलको समयमा पो औषधि थिएन, अनि औषधिको रूपमा खाऊ भनेको थियो। दाख रस, त्यो पनि दाखको रस। त्यसलाई चाहिँ आधार बनाएर अब औषधि छ, अब त औषधि छ नि त। अनि औषधि भन्दै रक्सी खाने, टिल पर्ने, अनि जय हालेलुया भन्दै हालेलुया डान्स दिने रक्सी मातेर। आज तपाईँ र म रूपान्तरण हुनुपर्छ, बदलिनुपर्छ। हालेलुया। यदि कोही कोही नबदलेको मान्छे छ भने तपाईँ बदलिनुपर्छ आज। हालेलुया। अरूलाई परिवर्तन हुनुहोस् भन्दा पहिले आफू के हुनु पर्यो? परिवर्तन हुनु पर्यो। अर्काको टाउको जुम्रा झिक्नुको लागि पहिले आफ्नो आँखामा भएको मुढा निकाल्नु पर्यो। के गर्नु पर्यो? आफ्नो आँखामा चाहिँ यत्रो मुढा लडाएको छ, जुम्रा जुम्रा जुम्रा, आफ्नो चाहिँ हात्ती हिँडेको देख्दैन। त्यसकारण येशूले भन्नुभयो, तर अनि युगको अन्त्यसम्म म छु भनेपछि प्रेरित 1:8 के भन्नुभयो उहाँले? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। हालेलुया। चेला, त्यसपछि तपाईँलाई पवित्र आत्माको भरिपुरी चाहियो, शक्ति चाहियो। शक्ति मण्डली इतिहासमा जब पवित्र आत्मा आयो, पवित्र आत्माको भरिपुरी भएपछि मण्डली सुरु भएको देख्छौँ हामी। येशूले मिसन सुरु गर्नुभयो, 70 जना पठाउनु भयो, त्यसपछि 12 जनालाई छान्नुभयो, त्यसपछि 12 जनाकोलाई ले त्यसपछि येशू स्वर्ग रहनुभयो, त्यसपछि यरूशलेममा चाहिँ 120 जना माथि पवित्र आत्मा आउनु भएपछि चाहिँ अनि मिसन सुरु भएको देख्छौँ हामी, चर्च सुरु भएको देख्छौँ पवित्र आत्माको शक्ति पाएपछि। त्योभन्दा पहिले डराएको थियो पत्रुस, तिमी को हो भन्दाखेरि म त कोही पनि होइन, येशूलाई म चिन्दिनँ भनेर येशूलाई इन्कार गरेको थियो नि त पत्रुसले, आफ्नो साक्षी दिन डराएको थियो। तर जब पवित्र आत्माले 120 जना भरिए, त्यसमध्येमा पत्रुस पनि थियो। पत्रुस जोसेर पवित्र आत्माले भरेपछि त प्रचार गरेको छ नि त महासभाहरूमा। एकचोटिमा 3000 4000 मान्छेले पानी प्रभुमा विश्वास गरेका छन्। हालेलुया।
पवित्र आत्माको शक्तिमा, हैन? त्यसले गर्दाखेरि है अगाडि बढौँ। पवित्र आत्माले दिनुभएको सीमाहरू है के के हुन् त है? यरूशलेम, यहूदिया हो, सामरिया, पृथ्वीको के हो अन्त्यसम्म। मिसन क्षेत्रको सिमानाहरू है, यरूशलेम जहाँ तपाईँ बस्नुभएको छ, यहूदिया तपाईँको छिमेकी, सामरिया अझ अरू ठाउँतिर, अनि पृथ्वीको अन्तसम्म विभिन्न राष्ट्रहरू। कसै कसैले भन्छन् नेपाल चाहिँ पृथ्वीको अन्तिम छेउ अरे, कोही कोहीले भन्छन् टिबेट पृथ्वीको अन्तिम छेउ अरे। तर तपाईँ जहाँ बस्नुभएको छ त्यो क्षेत्र चाहिँ तपाईँको यरूशलेम हो। तपाईँले आफ्नो मिसनलाई अगाडि बढाउनुपर्छ, तपाईँको आफ्नो मिसन क्षेत्रमा अगाडि जानुपर्छ। हालेलुया। किनकि ख्रीष्टले तपाईँ र मलाई छान्नुभएको छ, बोलाउनु भएको छ। यरूशलेममा, यहूदियाको, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म। हालेलुया। यहाँ भनेको छ रोमी 10:14 र 15 मा, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले यसरी कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर। हालेलुया। सुसमाचार प्रचार गर्नेको पाउ खुट्टाहरू कति राम्रा, कति सुन्दर। अदुवाको जस्तो छ मेरो त राम्रो छैन भन्नु पर्दैन। तपाईँको अदुवाको जस्तै भए पनि राम्रो छ, सुन्दर छ। हालेलुया। जसले सुसमाचार प्रचार गर्छ, हैन? यहाँनिर भनेको छ जसलाई विश्वास गरेकै छैनन् उसलाई मानिसले कसरी विश्वास पुकार्ने? जसको विषयमा तिनीहरूले सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? हालेलुया। तपाईँले संसार बदल्न सक्नुहुन्छ। तपाईँ एउटा विश्वासी हो, तपाईँ विश्वासी भएको कारण तपाईँले संसार बदल्न सक्नुहुन्छ। हालेलुया। तपाईँलाई विश्वास लागेन आफूले आफूलाई म संसार बदल्न सक्छु भन्ने कुरा विश्वास लागेन? त्यसो भए तपाईँले संसारलाई बदल्न सक्नुहुन्छ। एक दुईजनाको मात्रै आमेन आयो, शङ्का छ अझै पनि। तपाईँले संसार बदल्न सक्नुहुन्छ। हो, तपाईँले संसार बदल्नुलाई तीनवटा भागमा तपाईँले काम गर्नुपर्छ। प्रार्थना गर्ने, दिने अनि पठाउने। पठाउने भनेको जाने पनि हो है। तीनवटा ल तीन चरणहरू हामी जाउँ अगाडि। म छिटो छिटो गर्दैछु। अब मिसन सुसमाचारको लागि मण्डली परिचालनमा मिसन सुसमाचार प्रचारको अभियानका तीन चरणहरू छन् त्यहाँ। एक, विभिन्न राष्ट्रहरू र सुसमाचार नसुनेका मानिसहरू र खेतालाहरूको लागि प्रार्थना गर्ने, नम्बर 1मा। नम्बर 2मा मिसन अर्थात् सुसमाचार प्रचारको कार्य गर्नेहरूको लागि आर्थिक र भौतिक सहायता गर्ने, दिने। नम्बर 3मा स्थानीय मण्डलीहरूबाट सुसमाचार प्रचारकहरू पठाउने अथवा मिसनरीहरू खडा गर्ने। हालेलुया, हालेलुया। अब अगाडि बढौँ, किनकि हाम्रो समय अगाडि बढेको हुनाले म अब छोटोमा लगभग टुङ्गाउने कोसिस गर्छु है त। विभिन्न राष्ट्रहरू सुसमाचार नसुनेका मानिसहरू र खेतालाहरूको लागि हामीले के गर्ने? प्रार्थना गर्ने। अघि नै हामीले त्यहाँ मत्ती 8:37 भन्यौँ, तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलको प्रभुलाई प्रार्थना गर, उहाँले आफ्नो फसलमा के गरून्? प्रशस्त खेतालाहरू पठाइदिउन्। त्यसकारण नम्बर 1मा हरेक विश्वासीले प्रार्थना गर्नुपर्छ। आमेन। हरेक विश्वासीले प्रार्थना गर्ने विश्वासी बन्नुपर्छ। तपाईँको प्रार्थनाले परिवर्तन ल्याउन सक्छ। तपाईँको प्रार्थनाले संसार बदल्छ। तपाईँको प्रार्थनामा शक्ति छ। हालेलुया। धर्मीजनको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। हालेलुया। त्यसकारण तपाईँले प्रार्थना गर्नुपर्छ।
जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँको वातावरण, परिस्थितिहरू, स्थितिहरू, अवस्थाहरू बदलिन्छन्। हालेलुया। त्यसकारण तपाईँ प्रार्थना गर्ने मानिस गर्नु हुनुपर्छ। सायद तपाईँ जान सक्नुहुन्न होला, सायद तपाईँ कुनै टाढो टाढो जान, तपाईँ प्रचार गर्न जान सक्नुहुन्न होला, तर तपाईँले घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। प्रार्थनाले ठुलो परिवर्तन ल्याउँछ। आमेन। अर्को मिसन अर्थात् सुसमाचार प्रचारको कार्य गर्नको लागि आर्थिक भौतिक सहायता दिएर यसमा पनि तपाईँ मिसनमा संलग्न बन्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 8:2-4 भन्छ, कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए भनेको छ यहाँ। किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो यहाँ चाहिँ दान दिएछ, भेटी दिए भनेको छ अर्को अनुवादमा चाहिँ, होइन? किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार, औकातभन्दा बढी पनि आफ्नै खुसी राजी खुसीले दिए। कोही कोहीले आफूले दिन सक्ने अनुसार औकात अनुसार दिए, कोही कोहीले दिन सक्ने भन्दा औकातभन्दा पनि बेसी तिनीहरूले दिए, है। अनि त्यो पनि कस्तो किसिमले दिए? राजी खुसीले दिए। तिनीहरूले सन्तहरूको सहायताको निम्ति, सेवकहरूको सहायताको निम्ति तिनीहरूले भाग लिन पाऊँ भनेर हामीलाई, है, आग्रहपूर्वक बिन्ती गरेर तछाड मछाड गरे, हामीले पनि दिन पाऊँ, हामीले पनि दिन पाऊँ भनेर एकदम तछाड मछाड गरेर त्यहाँ पावलले त्यसो भनेका छन् त्यहाँ। त्यसकारण तपाईँले दिँदै हुनुहुन्छ नि त, होइन? दशांश दिनुहुन्छ, भेटी दिनुहुन्छ, प्रतिज्ञा भेटी दिनुहुन्छ, मिसन भेटी दिनुहुन्छ, होइन? दिएर हामी मिसनमा सहभागी हुन सक्छौँ। हालेलुया। सायद तपाईँ त्यो ठाउँ पुग्न सक्नुहुन्न, सायद तपाईँ त्यो ठाउँ जान सक्नुहुन्न, तर तपाईँले दिएको कुराले त त्यहाँ पुग्छ नि। हालेलुया। तपाईँ पुग्नुभयो, कसरी? दिएर पुग्नुभयो। आमेन। त्यसकारण अर्को, है, यहाँ जोन पाइपर भन्ने एकजना व्यक्ति तपाईँले सुन्नुभएको होला, उहाँको प्रचारहरू अथवा उहाँले भनेको कुराहरू कतिजनाले, उहाँको एउटा स्टेटमेन्ट छ, उहाँको एउटा भनाइ छ। उहाँले के भन्नुभएको छ भने, है, क्रिस्चियनहरूको दिहाईको केन्द्र चाहिँ मण्डलीको सेवकाई र मिसनमा हो अरे। हालेलुया। तपाईँले जहाँ दिनुहुन्छ नि, त्यो दिनु भनेको चाहिँ सेवकाईको लागि हो। तपाईँले दिएको कुरा चाहिँ मिसनको लागि हो। हालेलुया। है, तपाईँले दिएको कुरा चाहिँ के हुँदैन, त्यसै खेर जाँदैन। हालेलुया। है, यहाँ तपाईँले देख्नुभयो, the ministry and mission of the church is at the center of Christian giving भनेको छ, होइन? त्यसले गर्दाखेरि तपाईँले दिएको कुराले चाहिँ मिसन अगाडि बढ्छ, तपाईँले दिएको कुराले चाहिँ सेवकाई अगाडि बढ्छ। हालेलुया। त्यसकारण अर्को चाहिँ स्थानीय मण्डलीहरूबाट सुसमाचार प्रचारकहरू पठाएर, है, रोमी 10:14-15 हामीले भन्यौँ नि अघि, नपठाइकन कसरी जाने मान्छे त्यहाँ, होइन? पठाउनु पर्यो नि त। पठाउनेको लागि त्यो हुनु पर्यो, आर्थिक कुरा हुनु पर्यो, भौतिक कुरा हुनु पर्यो। त्यो कुरा चाहिँ मण्डलीले अब दिनुपर्छ, सिक्न पर्यो नि त त्यो चाहिँ, होइन? त्यसले गर्दाखेरि तपाईँले दिएको कारण हामी मिसनरीहरू पठाउन सकिन्छ, मिसनको काम अगाडि बढाउन सकिन्छ, होइन? अनि कति हाम्रो त्यो विश्वास प्रतिज्ञाको भेटीको पर्सेन्टहरू 36% कति कति पर्सेन्ट मात्रै आइराखेको छ। कतिले तपाईँले प्रतिज्ञा गर्नुभएको छ, दिनुभएको छैन। अनि तपाईँले दिएको कुरा चाहिँ ठाउँ ठाउँमा मिसनमा जान्छ यो, होइन र? ठाउँ ठाउँमा जान्छ, मण्डलीहरूमा त्यहाँ सेवकहरूलाई पठाइन्छ। अनि उहाँहरूले हामीले दिएको कारण, तपाईँले दिएको कारण उहाँहरूले त्यहाँ सेवा गर्नुहुन्छ, परमेश्वरको काम अगाडि बढ्छ। हालेलुया। सबै मिलेर हामी परमेश्वरको राज्यलाई अगाडि बढाउनुपर्छ। हालेलुया। सबै मिलेर हामीले परमेश्वरको राज्यलाई के गर्नुपर्छ? अगाडि बढ्नुपर्छ। च्वाल आउँदा त निदाएको पनि तर्सेर उठ्यो क्या हो कोही कोही, है? हुन्छ, अगाडि। अनि अन्तिममा अब मत्ती 24:14 अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। हालेलुया। संसारको अन्त्य कहिले हुन्छ? संसारको अन्त्य चाहिँ राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिका मानिसहरूको निम्ति गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य हुनेछ। तर अघि हामीले हेऱ्यौँ 3500 जातिहरूले सुसमाचार सुनेकै छैनन् अझै पनि संसार। नेपालमा पनि कति मानिसहरूले अझै सुसमाचार सुनेकै छैनन्। भनेपछि त जति हामीले सुसमाचार प्रचार अगाडि बढाउँछौँ त्यति नै संसारको अन्त्यको नजिक छ, होइन? विश्वमा 8 अरब मानिसहरू छन्, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्।
तर जसले व्यवस्था पालन गर्छ त्यो धन्यको हो। हालेलुया। त्यसकारण अन्तिममा, यो चाहिँ अन्तिम हो, सायद अन्तिमै होला यो अन्तिम स्लाइड हैन। यहाँ ख्रीष्टको महान आज्ञा पुरा गर्नका लागि हरेक विश्वासीहरूमा के हुनुपर्छ? दर्शन हुनपर्छ। अनि जर्ज वासिङटन कार्भर भन्ने एकजना व्यक्ति छन्, उहाँले के भन्नुभएको छ भने जहाँ दर्शन छैन त्यहाँ आशा हुँदैन। यदि तपाईंसित दर्शन छैन भने तपाईंको जीवनमा आशा छैन। के तपाईँ आशा चाहिन्छ? के तपाईँ आज परमेश्वरको दिनुभएको आज्ञालाई तपाईँ पुरा गर्न चाहनुहुन्छ? कतिजना तपाईँ सेवा गर्न बोलावट पाउनुभएको छ तर तपाईँ चाहिँ सेवा गर्नुभएको छैन। आज तपाईँ सेवा गर्न चाहनुहुन्छ हैन? तपाईहरूले आज च्यालेन्ज लिनुपर्छ, चुनौती लिनुपर्छ। हामी प्रार्थना गर्न सक्छौँ, हामी दिन सक्छौँ, हामी जान सक्छौँ। ख्रीष्टको मिसनलाई हामीले पुरा गर्नुपर्छ यसरी। हालेलुया। त्यसकारण आज तपाईँ र हाम्रो जीवनमा परमेश्वरको आशिष, परमेश्वरको सहायता, परमेश्वरको अनुग्रह सबैलाई चाहिन्छ। आउनुहोस्, हामी जहाँ जहाँ छौँ त्यहीँ त्यहीँ खडा हुनेछौँ र हामी केही छिन प्रार्थना गर्नेछौँ। हालेलुया। आज तपाईँ कतिजनालाई तपाईँलाई लाग्छ म परिवर्तन हुनुपर्छ, तपाईँलाई लाग्छ तपाईँ मिसनमा अगाडि बढ्नुपर्छ, म सायद विभिन्न तरिकाले म मिसनमा संलग्न हुन चाहन्छु भन्नुहुन्छ। तपाईँको लागि यो चुनौतीपूर्ण कुराहरू हो हैन। आज तपाईँलाई हामी यो समय दिन चाहन्छौँ। हुन्छ, आउनुहोस्, हामी सबैजनाले प्रार्थना गरौँ। हालेलुया। आज तपाईँले कुन क्षेत्रमा तपाईँले आज मिसनमा तपाईँले संलग्न हुन चाहनुहुन्छ हैन? हामीले आज समग्रमा केही कुराहरू हेऱ्यौँ। त्यो कुराहरूमा तपाईँलाई लाग्छ म परमेश्वरमा बोलावट पाएको मान्छे हो, परमेश्वरले मलाई उद्देश्यको लागि बोलाउनु भएको छ, म चाहिँ यो क्षेत्रमा परमेश्वरलाई यस परमेश्वरको काममा यसरी म संलग्न हुन चाहन्छु भनेर यदि तपाईँ भन्नुहुन्छ भने है, तपाईँले हात उठाउनुहोस् अनि आफैले प्रार्थना गर्नुहोस्, मनमा नै तपाईँले भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। हालेलुया। हुन्छ, सबैले एकछिन आफैले आफूलाई प्रार्थना गरौँ। हालेलुया। येशूको नाउँमा अन्धकारको शक्ति, त्यसका दियाबलसका भ्रमको कुरालाई, अन्यलको कुरालाई तपाईँको दिमागबाट हटाउनुहोस् है। तपाईँको दिमागमा जुन किसिमको विचारहरू चलिराखेको छ त्यो कुरालाई निकाल्नुहोस्, दियाबलसको कुरालाई निकाल्नुहोस्, अन्धकारको शक्तिलाई निकाल्नुहोस्। परमेश्वरको आशिष, परमेश्वरको सहायता, परमेश्वरको शक्ति तपाईँको जीवनमा तपाईँले खनाउनुहोस्। हालेलुया। लिनुहोस् पवित्र आत्माको शक्ति, पवित्र आत्माको अगुवाई माग्नुहोस्, पवित्र आत्माको निर्देशन माग्नुहोस्। प्रभुको सेवामा, प्रभुको मिसनमा तपाईँ कुन तरिकाले संलग्न हुन सक्नुहुन्छ, चाहनुहुन्छ, आज परमेश्वरलाई भन्नुहोस्, प्रभु म यस किसिमले तपाईँलाई म मिसनमा, तपाईँको सेवामा, तपाईँको मिसनमा म संलग्न हुन चाहन्छु भनेर भन्नुहोस्। अनि प्रभुको आशिष माग्नुहोस् तपाईँको जीवनमा। हालेलुया। हो, हालेलुया, हालेलुया। आज हाम्रो माइकको केही गडबड भइराखेको छ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँहरू नतर्सिकन प्रार्थना गर्नुहोस्, हुन्छ? हालेलुया। ओ रब्बा सन्दर लबा सखदर लबा सन्दर लबा लबा सम। पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिमा प्रभु तपाईँले सहायता गर्नुहोस्, हरेकलाई तपाईँले अनुग्रह गर्नुहोस्। हालेलुया। प्रभु तपाईँ ख्रीष्ट येशूको उपस्थितिमा हामी आउँदछौँ र परमेश्वरले हामी सबैलाई सहायता गर्नुहोस्, तपाईँले हामीलाई निगाह गर्नुहोस् प्रभु। हामी धन्यवाद, तपाईँ परमेश्वरको सहायता, तपाईँको आशिष, तपाईँको अनुग्रहमा प्रभु हामी आउँदछौँ। हरेकलाई प्रभु तपाईँ परमेश्वरले पवित्र आत्मा तपाईँले बोलावट गर्नुभएको छ। हरेक विश्वासीलाई तपाईँ मिसनमा प्रभु संलग्न हुनको निम्ति तपाईँले बोलाउनु भएको छ। हरेकलाई कुनै न कुनै किसिमले मिसनको भागमा संलग्न हुनको निम्ति तपाईँले आज मण्डलीमा राख्नु भएको छ। प्रभु हामीलाई ती ल्याउने बाधाहरू, समस्याका कुरालाई येशूको नाममा हामी इन्कार गर्दछौँ, येशूको रगतको शक्तिमा बाँध्दछौँ। पवित्र येशू तपाईँ आउनुहोस् प्रभु। हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू। हुन्छ, एकले अर्कालाई हात समाउनुहोस् अनि एकले अर्काको निम्ति प्रार्थना गर्नुहोस् अहिले, हुन्छ?
हालेलुया। त्यसपछि हामी नयाँ साथीलाई मौका दिन चाहन्छौँ। तपाईँ विश्वासीले एकले अर्काको निम्ति प्रार्थना गर्नुहोस्, पवित्र आत्माको दर्शन माग्नुहोस्, पवित्र आत्माको सहायता माग्नुहोस्, पवित्र आत्माको अगुवाई माग्नुहोस्, पवित्र आत्माको छुवाई माग्नुहोस्। कुन तरिकाले आज प्रभुको बोलावटलाई तपाईँले पुरा गर्न चाहनुहुन्छ? हालेलुया प्रभु, हालेलुया येशू, ओ येशू, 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 हालेलुया। धन्यवाद येशू, पवित्र येशू प्रभु, तपाईँको आत्माको शक्तिले प्रभु काम गर्नुहोस्। तपाईँ परमेश्वरको सहायता हरेकलाई खनाउनुहोस्। तपाईँ परमेश्वरको काम हरेकको जीवनमा तपाईँले गर्नुहोस्। येशूको नाममा, येशूको नाममा, येशूको नाममा सबै प्रकारको समस्याहरू, सबै प्रकारको सङ्कटहरू, सबै किसिमको अन्यलताहरू, सबै किसिमको गोलमालको आत्माहरूलाई येशूको नाममा रद्द गर्दछौँ अहिले। येशूको नाममा हटाउँदछौँ अहिले। ख्रीष्ट येशूको नाममा प्रभु आशिषको घोषणा, पवित्र आत्माको शक्तिको घोषणा हामी गर्दछौँ। ओ राबा सन्त राबा राबा स। हालेलुया येशू, आउनुहोस्, छुटकारा दिनुहोस्, विजय दिनुहोस् प्रभु। हालेलुया येशू, धन्यवाद येशू, धन्यवाद।